हाई एभ्रिवान, नेप्से एनालाइसिसको डेली अपडेटमा यहाँहरूलाई स्वागत छ। भिडियो सुरु हुनुभन्दा अगाडि तपाईँहरूलाई जानकारी गराउँ, हामीले सम्भवतः यो च्यानल चाहिँ हामी छाडिदिन्छौँ होला। तर चाहिँ गुड न्युज यो छ कि हामी यहाँबाट अर्को कुनै च्यानलमा, अर्को च्यानलमा हामी सिफ्ट हुँदैछौँ। त्यो च्यानलको नाम अनि लिङ्क चाहिँ हामीले डिस्क्रिप्सनमा तल दिएको हुन्छौँ। अनि यो सर्नु रिजन चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो एकजना जस हुन्छ नि, एकजना भाइले चाहिँ त्यो च्यानल बनाउनु भएको छ होइन, 3-4 महिना भएको, हिन्दी सर्ट्सहरू हाल्नुभएको, तर सब्सक्राइबरहरू राम्रो छ होइन। त्यहाँ कति मास आउँछ आउँदैन मलाई थाहा छैन, म्याक्सिमम् चाहिँ फरेनरहरू नै रहेछ त्यसमा होइन। तर पनि त्यो हुन्छ नि त, म चलाउँछु भनेर चाहिँ मैले चाहिँ त्यो लिएको छु होइन। त्यहाँ मैले फेरि सबै बाँकी छ है, मैले जस्तो छ मैले त्यस्तै लिङ्क हालिदिन्छु तपाईँहरूलाई, त्यहाँ जाँदै गर्नु होइन, सिफ्ट हुँदै गर्नु। यहाँ अब सम्भवतः दुई चारवटा भिडियो पछाडि चाहिँ म सबै उसैमा सिफ्ट गर्न अनुरोध गर्छु भनौँ न होइन। त्यो भएर चाहिँ त्यो भिडियो मैले केही गरेको छैन, त्यहाँ डिजाइन यताउता केही छैन, जस्तो मैले लिएको छु त्यस्तै नै छ। मैले बिस्तारै भोलि पर्सिमा भ्याएसम्म चाहिँ मैले त्यसमा लोगो यताउता च्यानलको नामहरू राख्नेछु त्यसमा चाहिँ। ओके, त्यसैमा सिफ्ट भइदिनु है बिस्तारै भनेर मात्रै इन्फर्म गर्न खोजेको तपाईँहरूलाई। Okay, let's talk about the today's market. मार्केटले फेरि यस्तो फलामको चिउराभन्दा पनि बढी भइरहेछ यो जोन भनेको होइन। यो zone I don't know, but यो जोनले यस्तो दुःख दियो धेरैलाई। अनि वेब टू पनि एकदम कम्प्लेक्स बनाइदिन्छ कि भन्ने डर छ सबैलाई है। यो जुन हाम्रो वेब टू करेक्टिभ वेबको चाहिँ यो वेब चाहिँ कम्प्लेक्समा जाने हो कि भन्ने छ। अब धेरै अब फेरि एकपटक चाहिँ यहाँनिरबाट बाउन्स ब्याक भएर अनि यही जोनमा आएर फेल भयो भने पनि डेन्जर छ। त्यो कन्डिसन पनि हामी डेन्जर मान्नुपर्छ। तर लकिली चाहिँ आज यो जोनबाट मार्केट चाहिँ बाउन्स ब्याक भएको छ है, रिभर्स चाहिँ भएको छ। यो जोनमा चाहिँ थोरै केही क्षमता चाहिँ छ भनेर हामीले आकलन मात्र गर्न सकियो। तर चाहिँ I don't know, हुनसक्छ एलआइसिएन लास्टमा बढेको, लास्टमा बढ्ने सर्किट हान्ने स्टक्सहरू ठुल्ठुलो क्यापको थिए होइन। बिबिसी भन्ने बढेको चाहिँ छैन, तर पनि लास्ट लास्टमा बढेको भएर पनि हुनसक्छ। अनि यो एलआइसिएन भयो, अनि जस यस्तै स्टक्सहरूले चाहिँ लास्टमा आएको कारणले गर्दाखेरि पनि कमब्याक हुनसक्छ, फल्स कमब्याक पनि हुनसक्छ। Let's see अर्को सन्डेको मार्केट। अनि आज ब्रोकर सेटलमेन्टको डे पनि थियो होइन, त्यो भएर चाहिँ त्यहाँ पनि प्रेसरले हान्या हुनसक्छ। र हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ मैले बारम्बार भनिदिइराखेको छु। आज थोरै चस्मा छैन, मैले चाहिँ राम्रोसँग देखिरहेको छैन। ओके, यो भयो है, यो भयो। यही जोनमा ट्याक्कै यही जोनमा आएर ब्याक भएको छ होइन, यो जोनमा टेल बनाएको छ। Let's hope योभन्दा तल आउँदैन कि भन्ने आश हो। यहाँभन्दा माथि गयो भने चाहिँ ब्रेक गर्छ होइन, यहाँभन्दा तल आयो भने चाहिँ डेन्जर नै देखिन्छ कन्डिसन। योभन्दा तल आयो भने चाहिँ जस योभन्दा तल आउँदैमा फरक पर्दैन, तर म्याक्सिमम् ट्रेडरहरू यहीँ प्रफिट बुक गर्न थाल्छन् है। यो जोनभन्दा तल आउन थाल्यो भने प्रफिट बुकिङ जोन यही हुन्छ ट्रेडरहरूको। त्यो भएर त्यसले हल्का फेरि तल खसाल्ने हो कि भन्ने हो। अनि यो जोनलाई ब्रेक गर्यो भने चाहिँ सम्भवतः हामीले वेब टू चाहिँ कम्प्लेक्समा कन्भर्ट भयो भन्ने। नर्मल्ली तपाईँहरूलाई कम्प्लेक्सको कुरा गर्दाखेरि चाहिँ यदि मार्केटले चाहिँ सिम्पली करेक्टिभ वेब प्याटर्न अथवा यसमा एबिसी बनाउँछ भने यसलाई सिम्पल भन्छ होइन। अनि चाहिँ जस्तो करेक्टिभ वेब चलिरहँदै अनि त्यस पछाडि चाहिँ एबिसी बनाएर फेरि बिसी बनाएर अनि फेरि यस्तो यस्तो यो कम्प्लेक्स प्याटर्न भन्छ कि, यो भनेको चाहिँ एकदम साइडवेज प्याटर्न हो होइन। यो कम्प्लेक्स धेरै वेब टूमा नै देखिन्छ। यदि चाहिँ हाम्रो वेब टू कम्प्लेक्स जान्छ भने फेरि अब आउने वेब थ्री पछाडिको वेब फोर चाहिँ सिम्पल फर्ममा कन्भर्ट हुन्छ होइन। त्यो भएर चाहिँ अब यसलाई यो टाइम चाहिँ जे भए पनि, यो जे भए पनि यदि चाहिँ यो टाइम भनेको चाहिँ अबको नेक्स्ट विक चाहिँ यसलाई ब्रेक गर्छ भने फेरि राम्रो चाम आउने देखिन्छ होइन, किनकि त्यसले कन्फिडेन्स बिल्ड गर्नको लागि हेल्प गर्छ अनि थप स्मार्ट मनी इन्जेक्सनको लागि अथवा चाहिँ ठुलो अमाउन्टको मनी चाहिँ इन्जेक्ट गर्नको लागि चाहिँ हुन्छ। यसको लागि हामीलाई मेजर त चाहिन्छ, एउटा ब्याङ्कमा सुधार आउनुपर्छ। ब्याङ्क यो जोनबाट फर्किनै पर्नेछ। अनि अर्को भनेको चाहिँ जस्तो मोमेन्टम भएका स्टक्स सेक्टरहरू जस्तो डेभलपमेन्ट ब्याङ्क भयो, अनि हाइड्रो भयो, अनि त्यस पछाडि फाइनेन्स भयो, यिनीहरूले काहीँ न काहीँ चाहिँ रियाक्सन सो गर्नुपर्ने नै छ है, रियाक्सन सो गर्नुपर्ने नै छ। त्यो भएर चाहिँ मार्केटमा अब के गर्ने होला भन्ने चाहिँ यदि तपाईँहरूले मेरो भिडियो हेर्नु भएको छ, पुरानो भिडियो हेर्नु भएको छ भने चाहिँ तपाईँहरूलाई दोधार छैन होला। एटलिस्ट पनि मैले के चाहिँ गरिदिएको छु जस्तो लाग्छ भने स्विङ ट्रेडर जति पनि हुनुहुन्छ, सर्ट टर्ममा निस्किने, इन्ट्री हुने, एक्जिट हुने, उहाँहरूको लागि चाहिँ मैले यति चाहिँ सजिलो गरिदिएको छु है। भन्नाले तपाईँहरूलाई डिसिजन लिनको लागि गाह्रो भइराखेको बेला चाहिँ के गर्ने त भन्ने बेला चाहिँ मैले भनिदिइराखेको के छ भन्दाखेरि चाहिँ यो पोइन्टभन्दा तल चाहिँ भएको प्रफिट बुक गर्ने, योभन्दा तल बस्यो भने, योभन्दा तल आयो भने चाहिँ स्टप लस हान्ने होइन। अनि अर्को इन्ट्री चाहिँ तबसम्म नलिने जबसम्म चाहिँ मार्केटले चाहिँ हायर हाई बनाउन थाल्दैन, मार्केटले चाहिँ हायर हाई बनाउन थाल्दैन तबसम्म चाहिँ अर्को इन्ट्री नलिने होइन। यहाँबाट राइज भएर केही हुँदैन, यहाँ झरेर फेरि यसलाई ब्रेक गरेको खण्डमा मात्र अर्को इन्ट्रीको लागि चाहिँ हामी छिर्छौँ होइन। तर पनि हामीसँग के छ त भन्दाखेरि चाहिँ अब अर्को विक छ हामीसँग। फाइनल्ली हाम्रो कतिपटक यहाँ रियाक्ट गर्यो मार्केटले यहाँ नै एकपटक, दुई पटक, तिन पटक रियाक्ट गर्यो होइन। अब यो भनेको it will be final है, यो भनेको चाहिँ फाइनल हुन्छ। अनि चाहिँ यो जोन भनेको चाहिँ डिसिजन लिनको लागि सजिलो पनि हुन्छ। अब इन्ट्री लिनको लागि कुरिराख्नु पर्ने भन्ने कन्डिसन पनि रहँदैन। अनि त्यो भएर तपाईँहरू धेरै पनि कन्फ्युजनमा छैन मार्केट होइन, अरूले भने जस्तो साइडवेज। अनि अर्को इम्पोर्टेन्ट कुरा जस्तो मैले भनिराखेको हुन्छु है, मैले भनिराखेको के हुन्छु भने यस्तो साइडवेज मार्केटमा चाहिँ कसैको एउटाको कोही कोहीको पोर्टफोलियो हुन्छ, पोर्टफोलियो जब म्यानेजमेन्ट भएन भने यदि तपाईँको रक्ताम्य छ भने मार्केट इभन घट्दा पनि तपाईँको रक्ताम्य छ, बढ्दा पनि हल्का मात्र बढिरहेछ भने तपाईँको पोर्टफोलियो म्यानेजमेन्ट विक छ, पुवर छ भनेर बुझ्ने हो है। तपाईँको पोर्टफोलियो के छ भनेर बुझ्ने हो, पुवर छ भनेर बुझ्ने हो होइन। यदि चाहिँ तपाईँको घट्दा पनि तपाईँको पोर्टफोलियो चाहिँ हरियो छ भनिसके पछाडि त्यहाँ काहीँ न काहीँ ऊ चाहिँ ट्रेडर हुन थालिसक्यो भन्ने बुझ्ने हो। भन्नुको मतलब चाहिँ उसले ट्रेड राम्रो गरिरहेछ भन्ने बुझ्ने हो। इन the sense कि मैले यसरी किन भनिरहेको छु भने तपाईँको पोर्टफोलियोमा जब मैले भनिराखेको हुन्छु नि यस्तो बेला चाहिँ मोमेन्टम भएको स्टक्स नै पक्र्नुपर्छ भन्नुको कारण चाहिँ के हो भन्दाखेरि ट्याक्कै यही हो। तपाईँको मार्केट झरिराख्दा पनि तपाईँको पोर्टफोलियो चाहिँ ग्रिन हुन्छ होइन। तपाईँको मार्केट चाहिँ झरिराख्दा पनि जब चाहिँ मोमेन्टम भएको सेक्टर अनि मोमेन्टम भएको चाहिँ सेक्टरभित्रको स्क्रिप्ट समात्न सक्नुभयो भने तपाईँको मार्केट झर्नु बढ्नुले केही फरक पर्दैन है। यति चाहिँ मैले तपाईँहरूलाई भने। त्यो भएर चाहिँ यस्तो बेला चाहिँ कुन सेक्टर चलेको छ फर्स्ट अफ अल त्यो फाइन्ड आउट गर्ने। फर्स्ट अफ अल के गर्ने, कुन सेक्टरमा चाहिँ मोमेन्टम छ, कुन सेक्टरमा चाहिँ भोल्युम छ, कुन सेक्टर चाहिँ अलि चलिराखेको छ, जस्तो टप गेनरमा चाहिँ कुन सेक्टरमा बढी छन् भनेर स्टडी गर्ने, राइट। अनि त्यसपछि आउँछ त्यो पर्टिकुलर सेक्टरभित्रको पर्टिकुलर स्टक कुन कुन स्टक्सहरू चाहिँ आफ्नो पोजिसनमा छ अथवा आफ्नो सेटअपमा छ होइन, त्यो फाइन्ड आउट गर्ने अनि ट्याक्कै त्यसैमा इन्ट्री लिइहाल्ने हो। अनि यस्तो बेला कुनै पनि सेक्टरले कुनै पनि स्टक्सले चाहिँ स्टप लस हिट गर्छ भने स्टप लस आफूले पनि पोजिसन स्टप लसको पोजिसन लिने नै पर्छ, लिन नै पर्छ। जब चाहिँ तपाईँको मोमेन्टम आइरहेको स्टक्स भनेर पनि त हुँदैन नि, जब तपाईँको स्टप लस हिट हुन्छ तब चाहिँ जस्तो भए पनि त्यो स्टक्समा चाहिँ अथवा तपाईँले बेचिसके पछाडि भोलि नै किन नपरोस्, तर चाहिँ तपाईँसँग के चाहिँ साइकोलोजिकली स्ट्रङ हुनु पर्यो भन्दाखेरि चाहिँ बेचेपछि मलाई मतलब भएन भन्ने कुरासम्म चाहिँ तपाईँहरू पुग्नुपर्छ है होइन। बढ्नु घट्नु उसको कुरा हो, तर चाहिँ तपाईँहरू जबसम्म तपाईँहरूले स्टप लस लिन सक्नुहुन्न तबसम्म तपाईँहरूसँग प्रफिट हुँदैन, बच्दैन है। मार्क my words, जबसम्म तपाईँहरूले स्टप लस लिन जान्नुहुन्न अथवा स्टप लस लिनुहुन्न होइन, तबसम्म तपाईँको पोर्टफोलियो भनेको चाहिँ जहिले नेगेटिभमा बग्ने चिज हो। प्रफिटभन्दा बढी ठुलो कुरा के हो भन्दाखेरि स्टप लस हो। यदि चाहिँ तपाईँहरू ट्रेडर हो होइन अथवा चाहिँ रिटेलर हो, रिटेलर सानो अमाउन्टको खेलाइराख्ने वाला प्लेयर्स हो भने पनि यो कुराले एकदम ठुलो इम्प्याक्ट पार्छ है। यदि चाहिँ यो अरूकोमा के गर्छ थाहा भएन, तर चाहिँ मैले फेस गरेको अहिलेसम्मको मेरो ट्रेडिङ जर्नीमा चाहिँ मैले फेस गरेको प्रब्लम भनेको चाहिँ मतलब जुन बेला चाहिँ एकदम हेभी घाटामा हुन्थ्यो त्यो बेला चाहिँ मेरो पर्टिकुलर के हो त समस्या भनेर फाइन्ड आउट गर्दा ट्याक्कै स्टप लस लिन नजान्नु, स्टप लस नगर्नु, जाने पनि नलिनु, लिन नसक्नु नै थियो होइन। त्यो भएर चाहिँ तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भने स्टप लस छ। अब कुरा मार्केटको ओभरअल यही हो। ट्रेडिङ सेक्टरले बिबिसीको कमब्याक भएको छ। प्रोभाब्ली ट्रेडिङ सेक्टरलाई चाहिँ यसलाई आधार मान्ने हो भने मलाई लाग्छ के लाग्छ भन्दाखेरि चाहिँ सरी, यसलाई मान्ने हो भने यसलाई चाहिँ हामी 6316को टार्गेट चाहिँ सेट गर्न सकिन्छ है। अबको यदि चाहिँ अपकमिङ वेभ चाहिँ 4 वेभ हो भने यहाँ चाहिँ थर्ड कम्प्लिट गर्यो यहाँनिर, अनि यहाँनिरसम्म आयो, अनि यहाँनिरबाट चाहिँ यहाँनिरको रिट्रेसमेन्ट कति हुन्छ 0.382 हुन्छ मिनिमम पनि है। यो चाहिँ बुझ्नु पऱ्यो। त्यो भएर यतिसम्म जान्छ कि भन्ने हो। यदि यो गयो भने नेप्सेलाई पनि पुस गर्ने चान्सेस रहन्छ। अनि त्यस पछाडि चाहिँ अब ट्रेडिङ आफ्नै यस्तो हुन्छ कि बुझ्नुपर्ने कुरा के छ भने जस्तो एउटा ओभरअल सेक्टरको क्यापिटलाइजेसन कति हुन्छ भन्ने कुरा हो कि खर्बौँमा हुन्छ नि त ओभियसली। अनि धेरैजनाले भन्नुभएको छ बिबिसीले त मार्केट तन्कायो घटायो भन्नुहुन्छ होइन। एउटा सेक्टर होल घट्दा त नेप्से बढेको देख्नुहुन्छ। एउटा सेक्टर त बिबिसी भन्दा त ल अरूमा विश्वास गर्नुहुन्न, एउटा सेक्टर त बिबिसी भन्दा क्यापिटल त बढी होला नि त त्यो सेक्टरसँग होइन, त्यसको क्यापिटलाइजेसन त बढी होला नि त होइन। त्योमा अनि त्यो सेक्टर घट्दाखेरि नेप्से किन बढ्छ त, अरू किन बढ्छन् त भन्दाखेरि चाहिँ भन्नुको अर्थ के हो भने एउटा पर्टिकुलर स्टक्सले चाहिँ यत्रो खर्बौँ क्यापिटलाइजेसन भएको मार्केटलाई चाहिँ त्यति थोरै पुल सानोतिनो रियाक्ट गर्छ होइन, रियाक्ट गर्छ। फेरि एनटिसी बिबिसी यिनीहरू भनेको चाहिँ रियाक्ट गर्ने नै अब भइसके होइन, रियाक्ट गर्छन् थोरै धेरै, तर चाहिँ करेक्सनमै लग्नु नै बिबिसीको घटाइ अथवा राइज हुनु नै बिबिसीको बढाइले चाहिँ निर्धारण गर्दैन है, यति बुझौँ। यो कुरा चाहिँ बुझ्नुपर्ने कुरा रह्यो। अनि त्यस पछाडि लाइफ इन्सुरेन्समा आज थोरै कता कता चाम देखे पनि भोल्युम छैन। नन लाइफको कुरा गर्ने हो भने लाइफ इन्सुरेन्समा एलआइसिएनले आगो हानिरहेको छ है। यो चाहिँ हाम्रो ट्रेडिङमा छुट्या स्टक हो। अनि लाइफ इन्सुरेन्स, म्युचुअल फन्डको कुरा रह्यो। ओके, म्युचुअल फन्डको कुरा के छ? 3 4 5, ओके हेरिदिउँ है। ओके 3 ट्याक्क 0.38 रिट्रेस हान्यो, थोरै तल आयो, त्यसपछि फेरि माथि जाँदैछ। ओके, म्युचुअल फन्ड पनि बढ्ने उसमा छ है, यसले फिफ्थ बनाउँदैछ। अनि अर्को भनेको अदर्सको पनि कन्डिसन आजबाट चाहिँ थोरै गाह्रो गाह्रो देखिरहेको छ। अनि हाइड्रोको हायर हाई नै छ, गुड छ होइन। हाइड्रोमा अझै अर्को हप्ताको बिचसम्म चल्छ कि भन्ने मेरो पर्सेप्सन हो। अब it might be or it might not be है। अनि ब्याङ्किङ भयो, ब्याङ्किङले हामीलाई एकदम धोका दिइरहेछ, तर पनि यो जोनमा आएर मार्केट बढ्नु भनेको चाहिँ ओभरअल मार्केटले नै रिभर्स सङ्केत गर्नु हो। अब योभन्दा तलको घटाइ भनेको चाहिँ अब एबिसी नै बनायो है। अब यो खण्डमा चाहिँ म रङ नै रहेछु भन्ने कुरा अब म चाहिँ रियलाइज गर्नै पर्छ। मैले चाहिँ यो के भनिरहेको थिएँ, यो ओभरअल चाहिँ के भनिरहेको थिएँ मैले, यो ओभरअल चाहिँ 2 नै यहाँ सकियो भनिरहेको थिएँ होइन, यहाँ चाहिँ 3को इन्टर्नल हो भनिरहेको थिएँ। अब त अलमोस्ट 80% चाहिँ अब यो के रहेछ भन्ने 2को बी रहेछ भन्ने बुझ्नु पऱ्यो। अनि सीको लागि अझै तल झर्छ भन्ने बुझ्नु पऱ्यो है यहाँबाट आउँदा। त्यो भएर चाहिँ तर मार्केटले चाहिँ ओभरअल ब्याङ्किङले चाहिँ अरू सेक्टरलाई चाहिँ हानेन, त्यति फरक कुरा हो। अनि इन्भेस्टमेन्टको कुरा रह्यो, इन्भेस्टमेन्ट ठिकै जोनमै छ, ठिक ठिकै जोनमा छ है, ठिक ठिकै। अनि यसमध्ये मैले एनआरएन बाईको लागि मैले अस्ति बिचमा भनेको थिएँ, यदि किन्न सक्नुभयो भने, अस्ति किन्नु भएको थियो भने चाहिँ आज घटेले केही फरक परेको छैन, तपाईँहरूलाई प्रोफिटेबल नै हुनुहुन्छ। Development bank, okay, development bank चाहिँ मैले हिजो धेरै स्टडी गरेँ। डेभलपमेन्ट ब्याङ्कले चाहिँ कता कता मलाई रङ गराइदिन्छ कि जस्तो लागिरहेछ। 1 2 3 4 5 है, यसले चाहिँ 0.382 रिट्रेस गरिसकेको छ। यदि यो 5 हो भने, यो 5 हो भने जस्तो यो 1 2 भएर यो 3 भएर यो 4 र 5 हो भने यसले चाहिँ अझै झराल्छ है, यसले अझै झराल्छ होइन। यदि चाहिँ यसको इन्टर्नल जस्तो चाहिँ 5 फिफ्थ वेभ भने मैले चाहिँ के सोचिरहेको थिएँ, फिफ्थ वेभको चाहिँ यो के इन्टर्नल 4 हो सोचिरहेको थिएँ। भन्नुको मतलब 1 2 3 नै यही नै सोचिरहेको छु, स्टिल अहिलेसम्म पनि यही सोचिरहेको छु। यसको लागि चाहिँ हामीले बुझ्नुपर्ने के छ भन्दाखेरि चाहिँ मलाई रङ नगरिदियोस् भन्ने हो, मलाई नगरिदिएला। अब रिभर्सल 0.5 नर्मल्ली चाहिँ 4ले चाहिँ 0.38सम्म रिट्रेस गरेर रिभर्स हुनुपर्ने हो, 0.5सम्म आउँदासम्म डराउनु पर्दैन, त्योभन्दा तल आयो भने चाहिँ थोरै डेन्जर छ। योभन्दा यहाँनिरबाट काहीँ न काहीँबाट कमब्याक चाहिँ गर्छ है। अझै पनि यसको इन्टरनल फाइभको इन्टरनल 5 चाहिँ बनाउनु बाँकी छ, फाइभको इन्टरनल 5 चाहिँ बनाउनु बाँकी छ कि झैँ लाग्छ मलाई। त्यो भयो भने चाहिँ यसले 0.38 रिट्रेस हान्छ। यसको मतलब चाहिँ हायर हाई बनाउन सक्ने चान्सेस चाहिँ छ, मलाई रङ नगरिदियोस् भन्ने छ। अनि माइक्रो फाइनेन्स सिम्स ब्याड होइन यो मामलामा कि ब्रेकआउट दिएको छ। माइक्रो फाइनेन्स कुनै स्टक छ भने चाहिँ हल्का हल्का प्रफिट बुक गरेर निस्किँदा भइगयो होइन। हामीले भन्ने अनुसार न्युज पनि आएन माइक्रो फाइनेन्समा। म्यानुफ्याक्चर त मैले भनिहालेँ, यो त डेन्जरमा छ, यो अझै तल आउँछ, यो जोनलाई भेटाउन आउँछ झैँ लाग्छ मलाई माइक्रो फाइनेन्स। अहिलेसम्म भोल्युमै छैन, हेर्नु न, सबैभन्दा भोल्युम हो नि त, भोल्युम नै छैन। अनि फाइनेन्स पनि अब डेन्जर हुँदै गएको छ। तर कुरा के हो, यसको रिट्रेसमेन्ट हेरौँ है, यसले 0.38 रिट्रेस हान्यो कि जस्तो लाग्यो मलाई त। हानिसकेको रहेछ है, यसले हानिसकेको रहेछ, हानिसकेको रहेछ। अब एबिसी प्याटर्न कुर्ने, एबिसीमा चाहिँ यसलाई बी मान्ने हो भने चाहिँ 1 2 3 4 5 यहीँनिरबाट कमब्याक गर्ला कि, अथवा यसले पनि कमब्याक गर्नु यस्तो आवश्यक छ फाइनेन्सले होइन। फाइनेन्स त अझ थोरै घट्न सक्छ, तर मलाई कता कता लागेको होइन, यदि चाहिँ म रङ छैन भने जुन जुन ब्रोकरहरूले फाइनेन्स चलाइरहेको थिए, जुन जुन ब्रोकरहरूसँग फाइनेन्स होल्डिङ थियो, उनीहरू अहिले चाहिँ डेभलपमेन्ट ब्याङ्क थाती नै राखेका छन्, त्यस्तो सप्लाई छैन डेभलपमेन्ट ब्याङ्कमा, र उनीहरूको फाइनेन्समा चाहिँ सप्लाई छ होइन। अनि के चलाइरहेछन्, हाइड्रो चलाइरहेछन्। If I'm not wrong होइन, उनीहरू त्यही नै ग्रुपले चाहिँ अहिले जो जो चलिरहेछन् हाइड्रो दुई चारवटा, तिनी हाइड्रो पहिला पनि चलाएको भएर चाहिँ मलाई कता कता अब यो हाइड्रोको अनि डेभलपमेन्टको फन्ड चाहिँ उता कतै न कतै कुनै जोनमा है, कुनै जोनमा, मैले यही जोनमा भन्दिनँ, कुनै जोनमा चाहिँ फाइनेन्समा फेरि आउने हो कि झैँ पनि लाग्छ। तर चाहिँ यदि 5 हो भने अझै तल झर्छ, यो 5 सकिसक्यो हो भने 3 4 5 होइन, यो इन्टरनल 3 को यो 4 हो होइन, इन्टरनल 3 को यो 4 चाहिँ हो, यो चाहिँ 4 हो, यो 5 हो होइन। यस पछाडि आउने चाहिँ इन्टरनल यो 4 हो, 4लाई भेटाइसके पछाडि चाहिँ अब आउने 5 हो कि म 5 हुनसक्छ भन्ने कुरा हो होइन, 5 बनाउनै पर्छ भन्ने कुरा हो। अब त्यस्तो पनि नहुन सक्छ। अनि होटल्सको कुरा रह्यो, होटल्समा अझै डेन्जर पोजिसनमा छैन, तर होटलमा धेरैजनाको होल्डिङ छैन कि चाहिँ लाग्छ मलाई चाहिँ, यदि कमेन्टको आएको कुराहरू गर्ने हो भने। अनि जे होस् मार्केट यही हो, डराउनु पर्ने भनेको जोन मैले भनिदिइहालेँ, त्यही जोनमा चाहिँ तपाईँहरूले आफ्नो पोजिसन सेट गर्नु अनि आफ्नो सेटअपलाई त्यही मान्नु होइन। त्यसले चाहिँ भोलि बिहान बढिहाल्यो, हाम्रो सेटअपभन्दा अपोजिट गयो भने हायर हाईमा किनौँला नि त भन्नुको अर्थ चाहिँ एउटा हाई बनाइसके पछाडि करेक्सन आओस्, करेक्सन आइसके पछाडि त्यो अघिल्लो हाईलाई ब्रेक गरोस्, त्यस पछाडि किनौँला, फरक भएन। तर चाहिँ यत्तिकै आफ्नोसँग भएको प्रफिट चाहिँ लसमा जान नदिनु भन्ने चाहिँ हाम्रो उद्देश्य हो होइन। इन्टेन्सन त्यस्तो हामीले गराउनु खोजे होइन। तर अल्टिमेटली मार्केटको टार्गेट चाहिँ स्टिल भन्दैछु, वेब टू जतिसम्म जाओस् मार्केटको मिनिमम पनि टार्गेट हाम्रो यसपछिको टार्गेट चाहिँ वेब थ्रीको भनेको चाहिँ हाम्रो 3600 भन्दा तल हुनेवाला छैन, 3650 3700सम्मको हुनसक्छ। नन एक्सटेन्डेड फर्म हो है, मिनिमम पनि अहिले पनि भन्दैछु, मिनिमम पनि यो हो। त्यो भएर चाहिँ बुझ्नुपर्ने कुराहरू धेरै छन्। ओके, तपाईँहरूलाई म यसो ब्रोकर समरीको बारे देखाइदिन्छु। सरी, के भइरहेछ? यदि तपाईँहरूले मेसो पाउनुभयो भने चाहिँ एउटा भर्खर हिन्ट छाडिदिएँ है मैले भर्खरै हिन्ट छाडिदिएको छु है तपाईँहरूलाई, तर मैले ट्याक्कै भनिनँ, तर चाहिँ हिन्ट छाडिदिएको छु। फेरि यस्तो हो कि धेरै भनिदिनु पनि हुँदैन होइन, कतिजना बिचरा नयाँ हुनुहुन्छ अनि स्टप लस लिन जानुहुन्न, मैले स्टप लस नभनिदिनु अथवा स्टप लस चाहिँ बिर्सिदिउँला भन्न, अनि त्यस पछाडि चाहिँ गाह्रो पर्ला भनेर हो। ओके, केही छैन, हामी ब्रोकर हो आज एनआरएन मैले अस्ति भनिसकेको छु है, एनआरएनको यो भिडियो हेर्नु भएको छ भने एसएमएचएल एसएमएचएल भनेको चाहिँ एसएमएचएल त्यो भनेको हाम्रो ग्रुपको पेड ग्रुपको स्टक्स हो। अनि अर्को भनेको कुन छ हाम्रोको? एमएलबिएस छ कि छैन आज? एमएलबिएस पनि गेनरमा छ कि क्या होइन आज? एमएलबिएस पनि हो है, छ है, एमएलबिएस पनि हो। अनि अर्को भनेको चाहिँ बिएफसी चाहिँ फाइनेन्सतिरबाट ठिकै छ, ठिकै देख्दैछु। एलआइसिएनमा हाम्रो पोजिसन छैन। अनि त्यस पछाडि चाहिँ यति नै हो, यति नै हो, ठिक छ। ओभरअल मार्केट ठिक छ। म तपाईँहरूलाई अब जाँदा जाँदै ब्रोकर समरीको कुराहरू गरौँ। ब्रोकर समरी गुड अमाउन्टको किनेको छ। यही एनआरएन किन्दाखेरि नै यसको बाइङ पर्सेन्टेज बढी भयो होला भन्ने हो। अनि 45को सेल बढी छ, अनि 42को लगभग बराबर जस्तै छ, अनि 34को बाई बढी छ, 57को ठिकै ठिकै छ, त्यस्तो आत्तिनु पर्ने छैन। पेनिक सेलिङ कहीँबाट पनि छैन। ओके, होल्ड गर्नु, त्यो पोजिसनभन्दा तल आयो भने चाहिँ बेच्ने, बेचेर पनि प्रफिट कमाउनु भन्दा स्टप लस पनि आफैमा प्रफिट हो भन्ने विश्वास गर्छु म त। त्यो भएर चाहिँ तर पनि तपाईँहरूले चाहिँ पोजिसनल ट्रेडिङ गरिराख्नु भएको छ, मतलब चाहिँ एउटा सर्टेन टाइममा पोजिसन लिएर चाहिँ लङ टर्म रन गर्ने विचार गर्नुभएको छ भने डराउनु पर्ने आवश्यक छैन। 2 होस् कि 3 वेभ होस्, मस्त राखिदिनु होइन। त्यो भएर आजको लागि भिडियो यति गरौँ। म फेरि पनि भन्दैछु, हामी भिडियो यो सम्भवतः च्यानल हामी सिफ्ट गर्दैछौँ। मलाई त्यति धेरै आइडिया छैन होइन। युट्युबमा चाहिँ अर्को च्यानलमा बिस्तारै बिस्तारै सिफ्ट भइदिनु, त्यहाँ म बिस्तारै बिस्तारै बनाउँदै जान्छु त्यहाँ के के गर्नुपर्ने हो। Don't take it otherwise है। त्यो भन्नाले चाहिँ एकदम उवाला छ फेरि, त्यो सानो बच्चा बिचरा 8-9 क्लासमा पढ्ने बच्चाले खोल्या त्यो उ रहेछ होइन, यस्तो राम्रो भइरहेछ। अनि त्यस पछाडि चाहिँ उसबाट चाहिँ मैले लिएको होइन। अनि जे होस् राम्रो नै छ। उतै अब बिस्तारै 2-3 वटा भिडियो म अपलोड गर्छु होला यसमा, उता सिफ्ट हुनु भन्नको लागि। अनि जे होस् हामी अब उतै भेट्छौँ 2-3 वटा भिडियो पछाडि चाहिँ। ओके, आजको लागि यति गरौँ है त।